एउटा हाम्रो साउन महिनामा हरियो चुरा, हरियो रातो पहेँलो भगवान शिवको प्रतीक भन्ने पनि कुरा छ हैन। त्योभन्दा नि अहिले चाहिँ यो विसङ्गतितिर गयो। मुनिले त मजाले लाउनुहुन्छ, देखाउनुहुन्छ, तर नहुने बिचराहरू कति पीडामा हुनुहुन्छ। त्यो पीडालाई लिएर चाहिँ यो तडक भडक चाहिँ नगरौँ। ठिक छ, जे छ त्यसैमै रमाउन सकौँ। हरियो चुरा लाएर, पहेँलो चुरा लाएर, रातो चुरा लाएर, सोह्र सिँगार गरेर, पोते लाएर, सिन्दुर यति लाएर सौभाग्यवती हुने नै होइन। यहाँ विश्वास हुनु पर्यो, आत्मा बल हुनु पर्यो मेरो विचारमा चाहिँ है।
तपाईँ
नक्कल जक्कल पार्यो, हरियो चुरा लायो, यति सिन्दुर लायो, पोतेको जुत्तो लायो, तर बाहिर गएर अर्काको लोग्नीको काखमा बस्ने महिला, त्यो सौभाग्य त्यो श्रीमानको लागि भयो त?
उम्,
हामी देखाउँछौँ, यति सिन्दुर पनि हाल्छौँ, पोतेको जुत्तो लाउँछौँ, तर अर्काको लोग्नीको काखमा गएर बस्छौँ। यो गलत हो नि त। अर्काको लोग्नीले फसाएको अधिकांश अहिले हेर्दै जानुहोस्, महिलाहरू, महिला दिदीबहिनीहरू 40 नागेका बढी अहिले चाहिँ भर्खरका टिनेज भन्दा पनि टिनेजले त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु धेरै राम्रो, ठिक छ, उहाँहरूको जिन्दगी सपार्दै जाने हो।
उम्, उम्, उम्।
तर अहिलेका विवाहित महिला पुरुषहरू पनि अर्कापट्टि आकर्षित भए।
यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
कारण चाहिँ कस्तो भने यो अब सामाजिक सञ्जालमा देखासिकी हो कि अहिले त बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाएन भने के जस्तो के, त्यही पनि विवाहित महिला र पुरुष।
उम्,
यो चाहिँ एउटा गलत संस्कार बस्दै गएको छ, यसलाई हामीले चिरफार गर्नै पर्छ।
त्यही
आफ्नो लोक
एक्स्ट्रा म्यारिटल अफेयरले होइन धेरै घटनाहरू पनि अहिले घटेको धेरै हेर्नु त कति हत्यासम्म भएको छ होइन।
एकदमै घटना हेर्नुहोस् त, एउटाले गर्दा तिनजनाको जिन्दगी बर्बाद हुन्छ। केटाको घर परिवारको जिन्दगी बर्बाद भयो, केटीको घर परिवारको, र त्यो बच्चा बिचरा बच्चाहरू अनाथ हुन्छन्। र मार्ने र मर्नेमा कसैले पनि आइमा महिलाले हरेक कुरा सहन सक्छ, सौता कहिले सहन सक्दिनँ।
उम्,
यो कुरा चाहिँ हामीले उ गरे, हामी पनि कसै
धेरैजना त सहिरहेको पनि हुनुहुन्छ नि नारीहरूले, तर पनि खुसी भयो, बाध्य भन्दा पनि कति खुसी भएको देखिन्छ के।
त्यो त बाध्य हो, के गर्ने, त्यो त देखाएको मात्रै हो। सौता भएर कोही पनि खुसी हुँदैन, भित्र कम जलिरहेको हुन्छ र बाहिर समाजलाई रोएर देखाएर त्यो समाजले समाधान त पक्कै पनि खोजिदिँदैन नि। त्यस भएर हाँसो ल्याइदिन्छन् मात्रै, तर हाँसो त पक्कै पनि हुँदैन। यहाँ पीडा त धेरै लुकिया हुन्छ नि। सौता भने सौता नै हो नि, हामी हरेक कुरा बाँड्न सक्छौँ, लोग्नी बाँड्न कहिले पनि सक्दैनौँ।
बाँड्नुपर्ने जस्तो सौता जसले बिहोर्नु भएको छ एउटा खुसी साथले होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, उहाँहरू जस्तो महान नारी भन्छु म त, त्यस्तो सहन सक्ने नारीलाई महान नारी भन्छु। उहाँहरूलाई पीडा त पक्कै पनि छ, तर के गर्नु, बाध्यता। अन्त जाउँ भने आफूलाई आफू पनि सौता बन्न गइन्छ, र माइती जाउँ भने भाउजू बुहारी, हामी आमा बाउपछि त भाउजू बुहारी हुन्छ, सबै भाउजू बुहारी खराब हुन्छन् भन्न खोज्या त होइन, तर आमा मरिसकेछिको भाउजू बुहारी र आमा हुन्जेल को माइती भयो त, आमा मरिसकेपछि त अलिक गाह्रै पर्छ। त्यसैले गर्दा बाध्य भएर त्यही सौतालाई स्वीकारेर बस्नुपर्ने हरेक नारीमा पीडा छ। यो पीडा चाहिँ कसैले कुनै पनि नारीले कुनै पनि नारीमाथि नदिउँ, मेरो चाहिँ आग्रह यही छ।
आज हजुरलाई चाहिँ एउटा अन्यथा नसोच्नु होला, हुन त केटीलाई भन्छ उमेर नसोध्नु, केटालाई भन्छ तलब नसोध्नु होइन।
हजुर हजुर
आज चाहिँ मैले तपाईँलाई सोध्छु होइन, ठ्याक्क दर्शकहरूलाई भनिदिनु त होइन, यति यति सुन्दरीसँगै यति एउटा फिटनेस पनि हुनुहुन्छ तपाईँ होइन, तपाईँको उमेर चाहिँ कति भयो?
हजुर हजुर। अब अघि नै तपाईँले नै भनिहाल्नुभयो लेडिज मान्छेलाई उमेर नसोध्नु महिलालाई भनेर होइन।
हजुर
म 40 अबभ चाहिँ हो। अब ठ्याक्कै यति भन्नलाई चाहिँ अब मम्मीलाई नै सोध्नु पर्ला।
हजुर। ल ठ्याक्कै चाहिँ भन्नु नमिल्ने हो र।
नमिल्ने त पक्कै पनि होइन, किनभने म पनि एउटा विवाहित नारी हुँ, छोराछोरीकी आमा पनि हुँ। छोरी नै अब डाक्टर भइसकेकी छिन्, मेरो छोरा ब्याचलर पढ्ने भइसकेको छ।
यति ठुलो छोराछोरी हुनुको बावजुद पनि हजुर यति सुन्दर र यति फिटनेस हुनुहुन्छ, यसको राज चाहिँ के होला?
हजुर, त्यो चाहिँ कस्तो भने सबभन्दा ठुलो आत्मबल र सन्तुष्टि। सबभन्दा ठुलो सन्तुष्टि, मनमा सन्तोष भयो भने मुखमा त्यत्तिकै चमक आउँछ। म दिदीबहिनीलाई भन्छु, मेकअप गरेर सुन्दरता ल्याउनु भने आत्मा सन्तुष्टि लिएर आएर सुन्दरता ल्याउनुहोस्, त्यो तपाईँको सधैँ एभरग्रिन हुन्छ, सधैँ सुन्दर हुनुहुन्छ। मनमा एकदम पीडा तनाव यस्तो भयो भने हाम्रो सुन्दरता पनि घट्छ, जुन चाउरी पर्ने यस्ता यस्ता किसिमका रिङ्क आउँछ होइन। त्यसले गर्दा चाहिँ सबभन्दा सुख लिनुहोस्, आनन्द लिनुहोस्। दुःख त हाम्रो जन्मेदेखि नै हामीले दुःख पाइरहेछौँ नि, नमरुन्जेलसम्म दुःख हुन्छ। त्यो दुःखलाई एउटा पाटोमा राखेर हामी चाहिँ जे हुन्छ त्यसलाई भोलि आउने कुरालाई आज सोचेर पिरमा बस्नु हुँदैन। जे छ हुन्छ, आएको जुन कुरा साइकल जस्तो गुडिरहन्छ, यसलाई समदूर तरिकाले गुड्न दिनुपर्छ।
हाम्रो समाजमा एउटा दिदीबहिनी होइन जति पनि हुनुहुन्छ उहाँहरूको एउटा के भ्रम छ भने पैसा र सुख सुविधा भयो भने सुन्दरता हुन्छ भने जुन भ्रममा बस्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, एकदम नै गलत हो। पैसाले कहिले सुख हुँदैन र सुन्दरता आउँदैन। आउँछ होला, बोटक्स लाउँछन्, ए लेजर उ गर्छन्, त्यसले गर्दा सुन्दरता अवश्य आउँछ, पैसाले त्यति सुन्दरता, त्यसले गर्दा साइड इफेक्ट कति पर्छ त्यो कुरा पनि बुझ्नु जरुरी छ। त्यसैले गर्दा सबभन्दा ठुलो पैसै सब थोक पक्कै पनि होइन, पैसाले सुन्दरता पनि होइन र सुख पनि होइन। पैसा धेरै उनले झन् पोल्छ, त्यो पैसाले के गर्नु कसो गरौँ भनेर छटपटी हुन्छ। पैसाले होइन, आनन्द लिनुहोस्। के अरे साग र ढेँडो खानु आनन्दी मनले भन्ने एउटा छ नि जुन ऊ, त्यही आनन्दले सबै सुख संसार बसाऊ, आफ्नो घर परिवारलाई सुखमय तरिकाले लगाउँ, आफ्नो परिवारसँग मिलेर बसौँ, त्यसैमै आनन्द लिउँ। त्यसले गर्दा सुनमा सुगन्ध र सुन्दरी अवश्य पनि हुन्छ।
हजुर, यति फिटनेस र सुन्दरता हुनुको राज चाहिँ खासमा चाहिँ के होला?
राज चाहिँ मैले अघि नै भने, म त एकदम नै सन्तोषी मान्छे, जे भए पनि जति दुःख परे नि म हाँस्छु। मेरो चाहिँ सबभन्दा ठुलो नै त्यही छ। झडक्क मलाई चाहिँ रिस उठ्छ, बाघले झम्टे जस्तो एकचोटि म झम्टिन्छु, तर म छिट्टै कुल हुन्छु।
सुन्दरताको राज नै त्यही हो त?
त्यसैले गर्दा म आज आएको पिरलाई, यो पिर छ मलाई आज यसले तनाव दियो भनेर म त्यो तनावै लिन्न। तनाव छ भोलि यसलाई समाधान गर्छु भन्छु, म आज चाहिँ खुलेर हाँस्छु। त्यही हाँसेर नै होला आजसम्म, त्यो पनि होला भगवान्को वरदान पनि होला। र मेरो बाउ आमाले मलाई यति राम्री बनाएर जन्माइदिनु, उहाँहरूलाई धेरै धेरै ऊ पनि ढोक गर्न पनि चाहेँ। उहाँहरू त अहिले हुनुहुन्न, यहाँ परलोक भइसक्नु भएको छ होइन, त्यही पनि उहाँहरूको पनि then हो। आज उहाँहरूले जन्म दिएर आज म यहाँसम्म गएर तपाईँहरूको सामु यसरी बोल्न पाउनुमा यो मेरो गर्वको कुरा पनि हो।
हामी पनि तपाईँलाई गर्व गर्छौँ, किनभने होइन एउटा नारी भएर एउटा श्रीमती, आमा होइन, परिवार सबै सम्हालेर पनि एउटा समाज व्यक्ति भ्रष्टाचार एउटा हरेक कुरामा चाहिँ एउटा बुलन्द आवाज उठाउँदै होइन आफूले एउटा संस्था पनि चलाइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
यति धेरै सङ्घर्ष छ तपाईँको होइन, तपाईँको सङ्घर्षको बारेमा चाहिँ आज भनिदिनुहोस् न केही कुराहरू।
सङ्घर्ष त हेर्नुहोस्, म जन्मेदेखि नै एकदम नै म चाहिँ चुप लाएर बस्न नसक्ने नारीमा पर्छु है। त्यसैले गर्दा पनि होला म जन्मेदेखि भन्दा पनि, जन्मेदेखि त अब मेरो त चारजना हो, दुईजना दाजुभाइ दुईजना दिदीबहिनी छौँ हामी, मेरो मम्मी र बुवा। त्यसपछि बुवा र मम्मी त स्वर्गीय भइसक्यो, दाइ र भाइ बहिनी र म चाहिँ छौँ अहिलेसम्म। त्योभन्दा नि म 8 क्लासदेखि कक्षा 8मा पढुन्जेलदेखि नै मैले प्रौढ शिक्षा कमाएर त्यो बेलामा म 800 रुपियाँ तलब खान्थेँ। भनेपछि म आफूमा आफू नै कमाएर खानु पर्छ एकदम नै।
त्यति बेलाको 800 त धेरै हो नि।
त्यो बेलामा 1 तोला सुनको जम्मा 4000 थियो यो मैले त्यो 800 कमाउने बेलामा है। त्यो बेलादेखि म सुनमा असाध्यै सोखिन, त्यो बेलादेखि म सुन जोड्न थालेँ। किनभने सुन भयो भने बेचेर, त्यो मलाई त्यो कसैले सिकाइदिएको होइन कि सुन बेचेर पैसा आउँछ भनेर म 8 कक्षादेखि सङ्घर्ष गरेर आज आएर यो उमेरसम्म पनि म सङ्घर्ष गर्दैछु। म अरूको पैसामा हात थाप्नेमा होइन, म हात दिनेमा पर्छु। त्यसैले गर्दा म अर्काको कमाइमा रमाउने होइन, आफ्नो कमाइमा रमाउँछु। त्यसैले गर्दा नि म सन्तुष्टि भएर खास राम्री भएको पनि होला, किनभने म आफूमा आफू रमाउने मान्छे भएर
म पनि भन्छु एउटा नारी भएपछि होइन घर परिवार एउटा व्यवहार त सबैले गर्ने नै पर्छ, त्यसको बावजुद पनि आफ्नै खुट्टामा उभिएर आफूले नै सङ्घर्ष गरेर चाहिँ केही गर्नुपर्छ भन्ने सिद्धान्तमा त म पनि छु होइन।
गर्नुपर्छ। हजुर
र कति हाम्रो एउटा समाजमा नारीहरू यस्तो हुन्छ कि श्रीमानको परिवारकोमा आश्रित भएर चाहिँ पाल्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि, उहाँहरूको कन्सेप्टलाई चाहिँ तपाईँले कसरी बदल्न चाहनुहुन्छ?
हजुर। होइन, त्यो त हेर्नुहोस्, अर्का श्रीमानकै टाउकोमा सबै थोक थुपारेर म चाहिँ सुतेर बस्नुपर्छ, तैँले बिहे गरेर लिएर आएपछि तेरो कर्तव्य हो, तैँले पाल्नुपर्छ, यो गलत हो। हातमा हात र साथमा साथ, एउटै रथको दुईटा पाङ्ग्रा भनेपछि त उसलाई गाह्रो पर्दा नि आफूलाई गाह्रो परेर सम्झिनुपर्छ। त्यसैले गर्दा आफूले अलिकति कमाइदियो भनेदेखि सजिलो हुन्छ नि त श्रीमानलाई पनि। त्योभन्दा पनि आफ्नो कमाइ ल्याउ भन्नु र ला भन्नुमा धेरै फरक हुन्छ। मलाई एउटा साडी किन्न मन लाग्ला या एउटा टी सर्टै लाउन मन लाग्ला, मैले श्रीमानसँग ल्याउ भन्दा उहाँले दिए नदिएदेखि मलाई कति चित्त दुख्छ त, मेरो पीडा हुन्छ नि त।
पीडा हुन्छ होइन, पीडा मात्रै होइन, त्यहाँ त श्रीमान श्रीमती बिचको अन्डरस्ट्यान्डिङमा झगडा परेर एउटा सम्बन्ध नै बिग्रिन सक्छ नि त।
त्यो पीडा झगडा पनि पर्न सक्छ। ए मलाई एउटा टी सर्ट किन्न नसक्ने, एउटा साडी किनिदिन नसक्ने तैँले मलाई के गर्छस् त भने तँ त र ममा जान्छ। त्यसैले गर्दा मैले हात थाप्नु पऱ्यो नि त। मलाई साडी किन्न मन लाग्यो भने म थपक्क गएर किन्न पाउने भएँ, मलाई लाउन मन लागेको चिज त मैले आफ्नो कमाइले लाउन पाउने भएँ। त्यसैले गर्दा त्यसपछि मैले एसएलसी दिएँ। एसएलसी दिन नपाई मेरो त्यो बेला हाम्रो पालामा एसइसी भन्ने थिएन, अहिले एसएलसी भन्ने थियो। त्यो बेलामा मेरो बुवाको स्वर्गीय भयो। त्यो बावजुद पनि मैले एसएलसी पास गरेर धेरै सङ्घर्ष दुःख पायौँ हामीले। किनभने एउटा हामी सानै उमेरमा, म भर्खर 16 वर्षको थिएँ मेरो बुवा स्वर्गीय हुँदा, मेरो दाजु 18 वर्षको भइसक्थ्यो र मेरो भाइ त भाइ बहिनी त झन् सानो सानो भइहाल्यो। त्यसमा एउटा आमाले सङ्घर्ष गरेर गराएर त्यसपछि 12, अहिले 12 भने जस्तो म जुन सेकेन्ड इयर पढ्दा पढ्दै मेरो बिहा भयो। मेरो बिहा बानेश्वरमा भयो होइन। म र मेरो सानै उमेरमा, म त 17 वर्षको बिहा उमेरमा बिहा गरेँ।
सानै उमेरमा भएको
त्यसपछि बिहा गरेपछि 17 वर्षको उमेरमा मैले छोरी जन्माएँ। किनभने मलाई बच्चा कसरी हुन्छ भन्ने कुरा पनि ज्ञान थिएन। हेर्नुहोस् त कस्तो इनोसेन्ट थिएँ है।
आफै बच्चा हुनुहुन्थ्यो होइन?
अब अहिले आएर म बिनु कोइराला यस्तो हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ, त्यति इनोसेन्ट थिएँ। बच्चा कसरी हुन्छ भन्ने शुद्ध मलाई थाहा नभएको मान्छे म 17 वर्षको उमेरमा बच्चा पाएर त्यसपछि सङ्घर्ष सुरु भयो। बच्चा पाएपछि अनि फेरि म पढ्न थालेँ र आज आएर आफ्नो खुट्टामा उभिएँ। त्यसपछि बिमा संस्थानमा मैले 12 वर्ष काम गरेँ एकदम नै।
एउटा सक्षम नारी बन्नुभयो नि त।
त्यसपछि बिमा संस्थानमा जागिर खाएँ, 12 वर्ष काम गरेँ। त्यसपछि आएर विदेश गएँ। सङ्घर्ष त धेरै गर्यो, धेरै गर्यो।
कुन देश जानुभयो नि?
छोराछोरी म 9वटा कन्ट्री गएँ है।
9वटा कन्ट्री।
हजुर,
धेरै कन्ट्रीको अनुभव रहेछ त उसो।
एकदम नै छ। त्यसैले भन्छु आफ्नो देश यो स्वर्गभन्दा देश कसैको कुनै कन्ट्री छैन। हामी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप भन्छौँ नि, सबै हाम्रै नेपालमा छ। नेपालमा जस्तो सुख शान्ति कहीँ पनि छैन। त्यसैले यी देशहरूभन्दा मेरो आफ्नै नेपाल प्यारो छ भनेर अब नेपालको लागि चाहिँ मैले केही गर्नुपर्छ भनेर त्यसपछि म अहिले चाहिँ आफ्नो देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर अगाडि बढेको।